हेलो स्टुडेन्ट्स, आजको यो म्याथमेटिक्सको अनलाइन क्लासमा हामी नयाँ च्याप्टर स्टार्ट गर्दैछ, that is chapter 5, concept of algebraic variables. Okay, यो चाहिँ तिमीहरूको बुकमा पेज नम्बर 62 देखि स्टार्ट भएको छ। यो च्याप्टरको नाम चाहिँ हो कन्सेप्ट अफ एल्जेब्रिक भेरिएबल्स। यो एल्जेब्रिक भेरिएबल्स भन्ने टर्म चाहिँ एल्जेब्रा भन्ने, यो हामी म्याथमेटिकल जुन चाहिँ यो ब्रान्च हो यसलाई एल्जेब्रा भन्छ। यसमा चाहिँ हामी कुनै पनि नम्बर्सहरूलाई चाहिँ सिम्बलमा रिप्रेजेन्ट गरेर त्यसको क्यालकुलेसन गर्छ। लाइक हामी एरिथमेटिकमा नम्बरहरू एड, सब्ट्र्याक्ट, डिभाइड गर्छ, तर यहाँ चाहिँ त्यो नम्बरको जग्गामा चाहिँ लेटरहरू या त सिम्बल्सहरू गर्ने हुनाले यसलाई एल्जेब्रा भन्छ। ओके, सो फर्स्टमा बुझौँ एल्जेब्रा भनेको के रहेछ। ओके, एल्जेब्रा डेफिनेसन छ, algebra is the study of mathematical symbols and the rules for manipulating these symbols. Algebra भनेको त्यो ब्रान्च अफ म्याथमेटिक्स हो, त्यो म्याथमेटिकल स्टडी हो जसमा चाहिँ हामी सिम्बल्सहरूको बारेमा पढ्छ, स्टडी गर्छ। Is the study of mathematical symbol, म्याथ्सको सिम्बल्सहरू like A, B, C, X, Y, Z यस्तो हुन्छ। And the rules for manipulating these symbols, त्यो सिम्बल्सहरूलाई कसरी युज गर्छ त्यसको रुल्सहरू जुन हामी ब्रान्च अफ म्याथमेटिक्समा पढ्छ त्यसलाई चाहिँ भन्छ एल्जेब्रा। ओके, यसमा फर्स्ट कुरा चाहिँ यो सिम्बल जुन भन्यो हामीले नम्बरलाई चाहिँ सिम्बल्समा रिप्रेजेन्ट गर्छ, त्यसमा फर्स्टमा आउँछ भेरिएबल्स। ओके, भेरिएबल भनेको के हो? डेफिनेसन छ, variable a letter or symbol that represents a quantity that can change. नम्बरलाई चाहिँ लेटर अथवा सिम्बलले रिप्रेजेन्ट गरेको हुन्छ जुन चाहिँ चेन्ज हुन्छ। जुन नम्बर चाहिँ कोही बेला त्यसको भ्यालु ठुलो हुन्छ, कोही बेला सानो हुन्छ, कोही बेला एउटा हुन्छ, कोही बेला अर्को हुन्छ, त्यस्तोलाई चाहिँ हामी भेरिएबल भन्छ। लाइक त्यो भेरिएबलहरूलाई चाहिँ हामी डिनोट गर्छ एक्स, वाई, जेड, एबी, कुनै लेटर्सहरूले एल, एम, एन, ओ, पी यस्तोहरूले डिनोट गर्छ, त्यसलाई चाहिँ हामी भेरिएबल भन्छ। ओके, अलराइट, अब भेरिएबल र कन्सट्यान्ट मजाले बुझ्नु पऱ्यो भने म तिमीहरूलाई इक्जाम्पल दिएको छु, तिमीहरूले बुझिहाल्छ। एकजना स्टुडेन्ट थियो मिरा भन्ने। ओके, उसको चाहिँ उसले चाहिँ घरमा उसले दिउँसो स्कुल जाँदाखेरि चाहिँ उसको लन्चको लागि पैसा पाउँथ्यो रहेछ। उसको आमाले उसलाई पैसा दिन्थ्यो रहेछ फिक्स, 50 रुपियाँ फिक्स दिन्थ्यो रहेछ। र उसको घरबाट स्कुल जाँदाखेरि चाहिँ बाटोमा उसको रिलेटिभ्सको घर रहेछ, रिलेटिभ्सहरूले पनि केही पैसा दिँदो रहेछ उसलाई, तर त्यो चाहिँ फिक्स थिएन रहेछ। सो उसले दिनमा कति पैसा पाउँदो रहेछ भन्दाखेरि चाहिँ total money she gets equals to money given by her mother, उसको आमाले दिएको पैसा फिक्स छ त्यो चाहिँ, plus money given by her relatives on the way, बाटोमा उसको आफ्नो मान्छेहरूले दिएको पैसा रहेछ। Okay, so let's take an example. Let's say suppose Monday चाहिँ उसले उसको आमाकोबाट त 50 रुपिस फिक्स पायो, रिलेटिभ्सकोबाट उसले 15 रुपिस पायो अरे। त्यसरी नै ट्युसडे उसले उसको आमाकोबाट 50 रुपिस पायो, रिलेटिभ्सकोबाट उसले 20 रुपिस पायो। त्यसरी नै वेनसडे उसको आमाकोबाट त 50 रुपिस नै पायो, तर रिलेटिभ्सकोबाट ओन्ली 10 रुपिस पायो। मिन्स यहाँ एउटा चिज हेऱ्यो भने फिक्स छ, एउटा नम्बर चाहिँ चेन्ज हुँदैछ। के चाहिँ चेन्ज हुँदैछ भन्दाखेरि money given by her relatives on the way, रिलेटिभले दिने पैसा चाहिँ चेन्ज हुँदैछ। मन्डे 15 रुपिस थियो, ट्युसडे 20 रुपिस थियो, वेनसडे 10 रुपिस छ। त्यसले गर्दाखेरि चाहिँ यो चेन्ज हुने क्वान्टिटीलाई चाहिँ हामी भेरिएबल भन्छ, यो चेन्ज नहुनेलाई चाहिँ कन्सट्यान्ट भन्छ। यसमा हेऱ्यो भने यो 50 चाहिँ कन्सट्यान्ट भयो, यो त नम्बरै भइहाल्यो। र जुन जुन चेन्ज हुँदैछ त्यसलाई चाहिँ अब हामी यो नम्बरले रिप्रेजेन्ट गर्दैन, यसको जग्गामा चाहिँ एउटा लेटरले रिप्लेस गरिदिन्छ, त्यसलाई चाहिँ हामी भन्छ भेरिएबल। ओके, जस्तो यहाँ चाहिँ उसले पाउने टोटल मनी भनेको के हुने रहेछ, 50 प्लस यो उसलाई रिलेटिभ्सले दिने पैसाको अमाउन्टलाई चाहिँ हामीले एक्सले रिप्लेस गरिदियो भने चाहिँ यो बनिन्छ 50 प्लस एक्स। यो जुन चाहिँ छ यो 50 प्लस एक्स, यसलाई चाहिँ म्याथमेटिकल एक्सप्रेसन भन्छ। ओके, यसमा चाहिँ यो एउटा भेरिएबल छ, एल्जेब्रिक भेरिएबल भन्छ यसलाई चाहिँ। यसमै हामी चाहिँ यसको डिफ्रेन्ट कन्सेप्ट्स र यसको सम्सहरू कसरी गर्छ त्यो सिक्छ। ओके, अलराइट, तिमीहरूले बुकको पेज नम्बर 70 मा हेऱ्यो भनेदेखि चाहिँ यहाँ हामी चाहिँ के सिक्छ भन्दाखेरि चाहिँ let us express in language the following expression. यो डल्लै जति पनि छ, म डल्लै यहाँ दिएको पनि क्वेसन्सहरू हामी सिक्छ र म यहाँ गरिदिन्छु डल्लै क्वेसन्स। यो तिमीहरूले राम्रोसँग बुकमा पेन्सिलले लेख्छ पनि, मैले यो गरेको भिडियोमा हेरेर नहेरिकन एकपल्ट बुकमा पेन्सिलले गर्ने ट्राई गर्छ, काहीँ अड्क्यो बिर्स्यो जानेन भने तिमीहरूले फेरि भिडियोलाई रिपिट गरेर हेर्नु सक्छ।
ओके, तिमीहरूलाई म नेक्स्टमा जुन होमवर्क दिएको हुन्छु त्यो चाहिँ तिमीहरूले आफैले खातामा लेखेर गर्नुपर्छ। यो चाहिँ बुकमै तिमीहरूले पेन्सिलले गर्नु सक्छ। ओके, यसमा चाहिँ हामी यो एक्सप्रेसन भन्छ, म्याथमेटिकल एक्सप्रेसन, त्यसलाई ल्याङ्ग्वेजमा कसरी लेख्छ त्यो सिक्छ। It is very important. Okay, यहाँ देख्छ question, let us express in language the following expression. यसलाई भन्छ म्याथ, यो यतापट्टि जुन चाहिँ लेफ्ट ह्यान्ड साइडमा देख्छ त्यसलाई भन्छ म्याथमेटिकल एक्सप्रेसन। यसलाई ल्याङ्ग्वेजमा हामी कसरी लेख्नु सक्छ, यहाँ पनि त्यस्तै म्याथमेटिकल एक्सप्रेसन्सहरू देख्छ, यो ल्याङ्ग्वेजमा कसरी लेख्नु सक्छ। ओके, सो एक एकवटा हामी हेर्दै जान्छ। फर्स्टमा छ हेर, y plus 6 like we can write sum of y and 6, y र 6 को सम। ओके, अर्को छ a minus 2, यसलाई हामी difference between a and 2 लेख्दा पनि हुन्छ or 2 subtracted from a लेख्दा पनि हुन्छ। So we can write 2 subtracted from a, एबाट चाहिँ के सब्ट्र्याक्ट हुँदैछ 2। त्यसै नै 5y, बिचमा केही छैन मतलब चाहिँ मल्टिप्लिकेसन हो, y multiplied by 5। Okay, त्यसै नै a by 9, a divided by 9, a divided by 9, 3 into x, जसरी यहाँ हामीले 5y multiplied by 5 लेख्यो, we can write x multiplied by 3, x multiplied by 3. So this is 5x plus 2. First x is multiplied by 5 and then 2 is added to the product. यो जुन चाहिँ मल्टिप्लाई भएर बन्नेको नम्बरलाई चाहिँ हामी प्रडक्ट भन्छ। Okay, so first x is multiplied by 5 र यो बन्ने जुन चाहिँ प्रडक्ट त्यसमा के एड हुँदैछ, then 2 is added to the product. A plus b, very easy, sum of a and b, sum of a and b, 6x minus 4, we can write, यसलाई हामीले यसरी पनि लेख्न सक्छ, यसरी लेख्दा पनि हुन्छ, x multiplied by 6 then 4 is subtracted from the product लेख्दा पनि हुन्छ, or we can write 4 less than 6 times of x, 4 less than minus छ, that is 4 less than 6 times of x. यो सिम्बलको मिनिङ चाहिँ हो greater than. Okay, x is greater than 5, यतापट्टि फर्केको greater than, right hand साइडपट्टि फर्केको, लेफ्ट ह्यान्ड साइडपट्टि फर्केको लेस देन। यो मुनि सानो यस्तो लागेको छ भने चाहिँ greater than or equal to 7। त्यस्तै यहाँ x greater than equal to 7 छ, so we can write x is greater than or equal to 7। Y यो ग्रेटर देन साइनमा यस्तो लागेको काटेको छ भनेदेखि चाहिँ y is not greater than 10, not भन्ने लाउनुपर्छ यहाँ चाहिँ। Y is less than or equal to 10, त्यसरी जसरी ग्रेटर देन इक्वल टु थियो त्यसरी नै y is less than or equal to 10। अब यहाँ काटेको छ सो not लाग्छ यहाँ, x is not less than 7, यहाँ लेस देन छ so we can write x is less than 9, greater than or equal to, x is greater than or equal to 12, यो not greater than छ so we can write x is not greater than 5। यसरी चाहिँ हामी एक्सप्रेसन्सहरूलाई ल्याङ्ग्वेजमा लेख्नु सक्छ। ओके, नेक्स्ट पेज नम्बर 71 मा हाम्रो जुन चाहिँ छ यहाँ माथि, यसमा चाहिँ हामी ल्याङ्ग्वेजलाई चाहिँ कसरी एक्सप्रेसनमा लेख्नु सक्छ त्यो सिक्छ। त्यसको बादमा तिमीहरूलाई म होमवर्क चाहिँ यो दिएको छु। ओके, तिमीहरूले यो चाहिँ खातामा यो सबलाई अघि हामीले जसरी सिक्यो त्यसरी नै ल्याङ्ग्वेजमा लेख्छ नम्बर 1 को लागि। नम्बर 2 को अब हामी जसरी सिक्छ त्यसरी नै ल्याङ्ग्वेजबाट तिमीहरूले एक्सप्रेसनमा लेख्छ। ओके, सो होमवर्क आजको लागि तिमीहरूको हुनेछ 1 and 2। So first of all हामी यो हेर्छ कसरी हामी यो गर्छ। ओके, यहाँ दिएको छ ल्याङ्ग्वेज हेर, सब्ट्र्याक्ट 11 फ्रम ए, एबाट 11 सब्ट्र्याक्ट गर्नु means a minus 11। 19 added to p, पीमा 19 add हुँदैछ, so we can write 19 plus p. Okay, b is multiplied by, यसलाई हामी यसलाई चाहिँ p plus 19 लेख्दा पनि हुन्छ। B is multiplied by 2, b into 2 that is 2b, यो नम्बर चाहिँ अगाडि लाग्छ। Okay, x is divided by 12, x divided by 12, this can be written as x upon 12. C is multiplied by 3 and 7 added to the product. First मा C लाई 3 ले मल्टिप्लाई गरेर 7 एड हुँदैछ भनेको 3c plus 7. Product of P and Q, product भनेको always multiply, that is P into Q, P into Q भनेको PQ. Value of y is not less than 10. अघि हामीले सिकेको छ लेस देन साइन लगाएर माथिबाट यसरी काटिदियो भने चाहिँ के हुन्छ, not less than, value of y is not less than 10.
Value of y is less than 7. We can write y is less than 7. Value of y is equal to or greater than 7. So y is greater than or equal to 10. X is divided by 2 and 5 is subtracted from the quotient. X लाई 2 ले divide गरेर 5 subtract गरिदिनु भनेको। So x is divided by 2 and 5 is subtracted from the quotient. Okay. यसै चाहिँ हामीले ल्याङ्ग्वेजमा भएको यो म्याथमेटिकल फर्मलाई चाहिँ हामी एक्सप्रेसन्समा लेख्नु सक्छ। यो पनि एकदमै इम्पोर्टेन्ट छ। यो तिमीहरूले दुईटा सिकेपछि चाहिँ तिमीहरूले होमवर्क गर्नु सक्छ। ओके, केही प्रब्लम भयो भने you can ask me. Alright.